मुभी डिस्ट्रिब्युसन कम्पनीले चाहिँ के गर्छ नै म त्यसमा नै अलिकति इलाबोरेट गर्छु। मुभी डिस्ट्रिब्युसन कम्पनी भनेको चाहिँ के हो भने सिनेमालाई चाहिँ थिएटर समक्ष ल्याउने। जस्तो डिरेक्टरले मुभी बनाउनुहुन्छ, एक्टरहरू खेल्नुहुन्छ, एडिटर, अरू सबै रोल्सहरू सकिसकेपछि एउटा फिल्म बन्छ नि, त्यो फिल्मलाई चाहिँ थिएटरसम्म ल्याउने। जस्तो अहिले जुन जुन हलहरूमा सिनेमा लागिरहेको छ त्यो चाहिँ मुभी डिस्ट्रिब्युटरले ल्याउँछ, एक्जिबिटरले ल्याउँदैन। सो मुभी सेक्टरमा चाहिँ एउटा एक्जिबिसन साइड हुन्छ, एउटा डिस्ट्रिब्युसन साइड हुन्छ। डिस्ट्रिब्युसन साइडले चाहिँ मुभीलाई सबैतिर चाहिँ सबै सिनेमा घरहरूमा चाहिँ मुभी ल्याउने काम गर्छ र हाम्रो बटरफ्लाई फिल्म्स पनि त्यही, हामीले पनि त्यही नै काम गर्छौँ। हामीले चाहिँ विदेशी चलचित्रहरू, फरेन मुभिजहरू, Japanese movie, Hollywood movies, Bollywood movies होइन, त्यो मुभी, नेपाली मुभी, सबै मुभीहरूलाई चाहिँ यहाँ थिएटरमा ल्याउँछौँ, सो that तपाईँहरू थिएटरसम्म आएर चाहिँ फिल्म हेर्न पाउनुहोस् र रमाउन पाउनुहोस् भनेर हाम्रो मेन चाहिँ अब्जेक्टिभ चाहिँ मुभी डिस्ट्रिब्युसन कम्पनीको चाहिँ त्यो हो। सो अर्को मेरो आफ्नो बारेमा भन्दा चाहिँ म मुभी डिस्ट्रिब्युसन कम्पनी मात्र नभएर चाहिँ मेरो अर्को प्यासन चाहिँ लिगल साइडमा पनि थियो सानैदेखि, तर त्यस्तै गरेर मैले चाहिँ I could not pursue that, so I had to do it अलि लेटर फेजमा चाहिँ पछिको। So I am also legal advocate. म चाहिँ आफ्नो फ्री टाइममा चाहिँ लिगल पनि प्र्याक्टिस गर्छु र त्यो चाहिँ त्यस्तै सन्दर्भमा चाहिँ अहिले नेपाल मोसन पिक्चरकोमा चाहिँ म लिगल कन्सल्टेन्ट छु र अरू अरू डिफ्रेन्ट साइडमा पनि, सेक्टरमा पनि लिगल कन्सल्टेन्ट छु होइन। सो आजको यो कार्यक्रममा चाहिँ बटरफ्लाई फिल्म्सले चाहिँ मेन चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ हामीले फिल्म इन्डस्ट्रीमा देखिराख्दाखेरि चाहिँ everybody whenever you think about ल म मुभी सेक्टरमा छिर्छु भन्दाखेरि एभ्री वान थिङ्क्स अबाउट ल म एक्ट्रेस नहुने, म यो गर्दिनँ भन्ने हुन्छ, स्पेसली केटी मान्छेलाई भन्दा most of them are camera shy होइन। सो यसको अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि फ्रन्ट एन्डमा मात्र आउनु पर्दैन, there are so many other aspects that you can be part of the movie side, entertainment side. जस्तो उहाँ रेनिशाजी हुनुहुन्छ, हाम्रो रक्षाजी हुनुहुन्छ, लाइक डिस्ट्रिब्युसन साइड भयो र हाम्रो सिनियर आर्टिस्ट उहाँले त भनिहाल्नुहुन्छ। So if you are interested in other aspects of the entertainment side, then please, there are so many opportunities that you can explore too है। मान्छेलाई कुनै पनि स्टेपमा I need to do this भन्दा चाहिँ you need to have a very strong mindset के। फर्स्टमा माइन्डसेट बनाउनुपर्छ कुनै पनि चिजमा एन्टर गर्नु। तपाईँसँग ट्यालेन्ट छ, you have everything that you need, but again having a strong mindset हुनु चाहिँ एकदम इम्पोर्टेन्ट छ। किनभने when ever you go र प्यासन र माइन्डसेट दुइटा कम्बाइन भयो भने चाहिँ तपाईँलाई आउने what ever च्यालेन्जेसहरू त्यो फेस गर्नलाई चाहिँ सजिलो हुन्छ, because nothing is easy होइन। मलाई इच्छा छ म गर्छु भन्ने, that is a very good thing, तर when you step into that platform there so many things तपाईँले सोच्दै नसोचेको चिजहरू तपाईँहरूले फेस गर्नु सक्नुहुन्छ। Now the question is, are you ready to face that होइन? ए ला, मैले त सोचेकै थिएन, मलाई त थाहै थिएन, मलाई त यस्तो थाहा थिएन, मैले त यो सोचिरहेको थिएँ। नो, तपाईँलाई कुनै चिजमा इन्ट्रेस्ट छ भने तपाईँले त्यसको 360 डिग्री एङ्गल पहिला स्टडी गर्नु पऱ्यो, यो गर्दा के हुन्छ, and always have a plan B है। I always believe in having a plan B for some reason. Passion, interest, everything is there, but what if के भयो भने चाहिँ मैले के गर्ने त भन्ने प्लान बी पनि हुनु पर्यो। I think regarding plan B, COVID has taught us very well, it is always good to have a plan B भनेर होइन। लाइफमा जे पनि हुनसक्छ, तर आफूले चाहिँ म यो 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 सिचुएसन भयो भने चाहिँ मैले यो यो गर्न चाहिँ रेडी हुनु छ। अब केटी मान्छेलाई कति गाह्रो छ भने म नेपालको first film distributor, female film distributor होला। मैले जतिवटा मिटिङहरूमा जान्छु त्यहाँ I would say 98% नै केटाहरू हुन्छ होइन मिटिङ्सहरू अटेन्ड गर्दा। Not even अरू फिल्म इन्डस्ट्री, कोरियोग्राफी, एडिटिङमा मलाई थाहा भयो भने त डिस्ट्रिब्युसनमा चाहिँ I have not seen other than me like represent गर्ने, like 98-99% male dominated industry हो। अब त्यसमा कतिको स्ट्रङ माइन्ड सेट हुनुपर्छ, कति ओभर पावरिङ हुन्छ कुनै पनि। फर इक्जाम्पल अहिले यही हलमा पनि let's say सबैजना केटी मान्छे मात्र हुनुहुन्छ, एउटा केटा मात्र एन्टर गर्नुभएको छ, even though there is no biasness or anything, but just to enter अलिकति चाहिँ कस्तो हिचकिचिहाल्छ कि अब अलिकति चाहिँ you feel awkward, ए केटी केटी रहेछ, ए केटा केटा रहेछ भनेर। सो फर्स्ट थिङ नै माइन्ड सेट, ल I need to have a strong mindset, म झिझक्नु हुँदैन, I need to stay composed and calm भनेर। सो त्यो एउटा चाहिँ हुनुपर्छ। हो केटी मान्छेलाई गाह्रो छ, केटा मान्छेलाई पनि गाह्रो छ, तर केटी मान्छेलाई चाहिँ अलि धेरै प्रुभ गर्नुपर्ने रहेछ कि मैले पनि बुझेको। केटा मान्छेलाई त्यही कुरा सबैले उनीहरूले त्यो ओपिनियन दिँदा चाहिँ लाइक रेनेशाजीले भन्नुभएको या रक्षाजीले भन्नुभएको इजिली लिन्छ भने चाहिँ we have to अलि धेरै होइन यो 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 भनेर सबै कुरा डाइसेक्ट गरेर बुझाइराख्नुपर्ने। फिल्म इन्डस्ट्रीमा मुभी डिस्ट्रिब्युसनमा मोर देन 10 इयर्सको एक्सपिरियन्स छ मेरो होइन। So I know all the aspects. So even though त्यो एक्सपिरियन्स हुँदा पनि sometimes whenever I have to bring in movies and talk to theaters, there still some questions that annoy me कि किन त भनेर एक्सप्लेन गरिराख्नुपर्ने। सायद अब यो कुरा अरूले कति फेस गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर केटी मान्छेलाई चाहिँ देखिराख्नुपर्ने कुरा I think circle, atmosphere, एभ्रिथिङले पनि फरक पार्छ। अनि अर्को भनेको हामीलाई नोसन कि यो इन्डस्ट्री एन्टरटेनमेन्ट सेक्टर चाहिँ कस्तो छ भन्दा अलिकति छोरी मान्छेलाई हुँदैन कि भन्ने मामु बुवाहरूले भन्छिन्छ भने, जस्तो म डिस्ट्रिब्युसनमा I was leading the company, मामुलाई बुझाउन गाह्रो थियो, मामुले चाहिँ मेरो छोरी हलमा काम गर्छ भनेर भन्छिन्थ्यो होइन। सो त्यो मामुलाई चाहिँ अब पेरेन्ट्सहरूको अन्डरस्ट्यान्डिङ पनि के हो कसो हो पनि बुझाउनुपर्छ होइन, र आफूले पनि केमा काम गर्ने हो भन्ने पनि बुझ्नुपर्छ। त्यो ब्यालेन्स ल्याउन सक्यो भने चाहिँ if you think that मलाई मान्छेले के भन्छ कस्तो भन्छ भनेर सोचेर काम गर्न डराउनु चाहिँ हुँदैन होइन। You have to open to ideas, open to challenges, अनि don't please let's not play त्यो भिक्टिम कार्ड पनि खेल्नु हुँदैन। अनि I'm strong believer of that होइन। त्यो म केटी मान्छे हो, म भिक्टिम कार्ड चाहिँ let's not do that. It doesn't matter if you have a talent, if you are persistent and if you are resilient, I think you can make it. तर त्यो पर्सिस्टेन्ट, त्यो कमिटमेन्ट, त्यो डेडिकेसन चाहिँ हुनुपर्छ। गिभ अप गरेर ला होस् म त गर्दिनँ, आहिले त्यसले के भन्छ यसले के भन्छ, हु केयर्स कसले के भन्छ, if you are right in what you doing then nobody cares. तिमी आफूले गर्ने काम गरि नै राख्नुपर्छ होइन। त्यो माइन्ड सेट चाहिँ it is very important. So having said that, पेमा चाहिँ I think distribution works quite differently in terms of पेमा चाहिँ it's more of a commission based or whatever based हुन्छ। पे प्यारिटी चाहिँ अलमोस्ट त्यति डिफ्रेन्स चाहिँ छ जस्तो लाग्दैन मलाई। मुभिजमै बढी फोकस गरेको हुनाले I talk little bit more on that. Hollywood movies चाहिँ it's like there are studios, बाहिरतिर स्टुडियोज हुन्छ। And if you interested, let's say कुन मुभी आयो, सपोज बार्बी भन्ने मुभी आयो अरे, अब बार्बी भन्ने मुभी नेपालमा ल्याउनु पर्यो भनेर धेरै नेपालमा अरू पनि धेरै डिस्ट्रिब्युटरहरू हुनुहुन्छ। सो उहाँहरूले चाहिँ ल नेपाली अडियन्सलाई चाहिँ यो मुभी चाहिँ चित्त बुझ्छ, so let's bring this movie नेपालको टेरिटोरीमा भनेर उहाँहरूले सोच्नुभयो भने चाहिँ then we go and contact with the studios. उताको नेपालको राइट्स चाहिँ, डिस्ट्रिब्युसन राइट्स चाहिँ कोसँग छ भन्ने first question. So once we figure that out, distribution rights कोसँग छ भने then we talk to them. अनि हाम्रो चाहिँ टर्म्स एन्ड कन्डिसन्स, निगोसिएसन्सहरू सबै मिलिसकेपछि चाहिँ as a distribution company we finalize the deal अनि त्यसपछि then we bring that movie to नेपालको टेरिटोरी। अनि त्यो चाहिँ नर्मली एक्सक्लुसिभ राइटै दिएको हुन्छ। सो वान डिस्ट्रिब्युटर, एउटै मुभीको राइट्स दुईवटा डिस्ट्रिब्युटरलाई दिएको हुँदैन, एउटा मात्र डिस्ट्रिब्युटरलाई दिएको हुन्छ। सो त्यो डिस्ट्रिब्युटरले चाहिँ अनि नेपालभरि सबैलाई डिस्ट्रिब्युट थिएटर्सहरूमा चाहिँ दिन्छ। अब त्यो थिएटरमा कसरी देखाउने, के टर्म्स एन्ड कन्डिसन्स, सायद त्यो बारेमा कुरा गऱ्यो भने एकदमै धेरै टाइम लाग्छ होला। तर बेसिक एकदम लेम्यान टर्मले भन्दाखेरि चाहिँ there are so many, अब साउथ एसिया रिजनको, साउथ इस्ट एसिया रिजन भयो, अनि त्यसको लागि हेर्ने मार्केट छुट्टै हुन्छ, अनि इन्डियाको लागि हेर्ने छुट्टै मार्केट हुन्छ। They categorize छुट्टै छुट्टै, कति त नेपाल परेको पनि हुँदैन फरेन मुभिजहरू, हामीले जापानिज मुभीहरू पनि लिएर आउँछौँ। त्यसमा अब इन्डियासँग राइट्स छ भने, इन्डियालाई राइट्स दिएको छ भने नेपाललाई दिएको हुँदैन। अगेन नेपालको आफ्नै पनि च्यालेन्ज छ। Nepal being a very small country, अझै पनि कति मुभी सेक्टरमा it has a lot to grow and develop, अझ it has lot to prove itself. त्यसमा चाहिँ नेपाललाईमा चाहिँ मुभिजहरू ल्याउनलाई चाहिँ अलिकति गाह्रो छ, किनभने टोटल कलेक्सनै त्यति धेरै आइदिँदैन कि। सो स्टुडियोजबाट नै लिन जानुपर्ने हुन्छ फरेन मुभिजमा चाहिँ। नेपालीमा चाहिँ बलिउड पनि सेमै हो। यहाँबाट अब सपोज पुष्पा मुभी आयो अरे, पुष्पा मुभी कसले ल्याउने भनेर the distributors they go and talk to the studios in Bollywood, they bid on that movie and whoever puts the highest bid then they get. So terms and conditions different हुन्छ अब मुभी प्रोक्योर गर्दाखेरि, त्यो फेरि अर्कै छ, त्यसको आफ्नै अर्को एस्पेक्ट छ। तर सर्ट टर्ममा भन्दा you have to talk to the studios and finalize the deal. अब यो इन्डस्ट्रीमा आउँदाखेरि कतिको सहज छ र कतिको सजिलो छ, that is another question. त्यो भन्दाखेरि चाहिँ there so many aspects in distribution. So मैले अघि भने माइन्ड सेट त म जहिले पनि I like to talk about the mindset, that's always the first thing. Second भनेको education is also very important. Don't think कि मलाई यति आयो अब मैले गर्न सक्छु भन्ने होइन। एकदमै धेरै you need to have like a negotiation skills, marketing skills, एनालिटिकल स्किल्स, किन भन्दा it's all a part of that हुन्छ नि। मुभी ल्याउनु या कुनै पनि एस्पेक्टमा तपाईँले निगोसिएट गर्नु पऱ्यो, डिलहरू क्र्याक गर्नु पऱ्यो, मुभी ल्याइसकेपछि मुभीलाई कसरी मार्केट गर्ने, त्यो फुल मार्केटिङ प्लान गर्नु पऱ्यो, डेटा एनालाइज गर्नु पऱ्यो, यो मुभीले कसरी कतिको गर्न सक्छ, कुन टेरिटोरीमा कतिको चाहिँ कलेक्सन छ भने त्यो सबै एनालिटिकल मार्केटिङ स्ट्राटेजी सबै हुनुपर्छ। सो प्लिज पढ्नु चाहिँ पर्छ, म चाहे जोसुकै होस्, female, male, whoever, please work hard because at the end of the day it's gonna pay off with the passion, with the interest and with everything. Thank you.